दर्शकवृन्द, आज दिनभरि जसो नै काठमाडौँको तीनकुने र तीनकुने आसपासका क्षेत्र अशान्त बन्यो। राजसंस्था पुनर्स्थापनाका लागि भएको आन्दोलन एकाएक तितर बितर बन्न पुग्यो। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान राप्रपा लगायत शक्तिहरू यो आजको आन्दोलनमा आबद्ध थिए। उनीहरूकै आह्वानमा आज प्रदर्शन भएको हो। तर शान्तिपूर्ण प्रदर्शन भनिए पनि प्रदर्शनले हिंसात्मक रूप लिँदा तीनकुने क्षेत्र तनावग्रस्त बन्यो। व्यवस्था विरोधी शक्ति राजावादीको प्रदर्शन उग्र बनेसँगै जिल्ला प्रशासन कार्यालय काठमाडौँले कर्फ्यु आदेश नै जारी गर्नु पर्यो। शुक्रबार अपराह्न 4:25 देखि राति 10 बजेसम्म कर्फ्यु लागू गरिएको प्रमुख जिल्ला अधिकारी ऋषिराम अधिकारीले जानकारी दिएका छन्। यो अवधिमा तोकिएको स्थानमा कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन सभा, बैठक, घेराउ आदि गर्न पाइने छैन। यस्तै आवत जावत पनि गर्न नपाइने सूचनामा उल्लेख छ। यो कर्फ्यु गौशालादेखि एयरपोर्ट, गौरीधारा, तिनकुने हुँदै कोटेश्वर, यस्तै गरी कोटेश्वरदेखि जडीबुटी पुल, कोटेश्वरबाट बालकुमारी पुलसम्म, बानेश्वरदेखि शङ्खमूल पुलसम्म र गौशाला चोकदेखि पुरानो बानेश्वर हुँदै नयाँ बानेश्वर चोकसम्म लगाइएको प्रशासनले सूचना नै निकालेर जानकारी गराएको छ। आज प्रदर्शनकारीले एकीकृत समाजवादीको कार्यालयका साथै केही घरमा आगजनी र तोडफोड गरेका छन्। यो अवस्था कसरी आयो यसबारे तपाईलाई केही जानकारी गराउँदैछौँ। हामीले जे देख्यौँ सत्य तथ्य ओकल्दैछौँ। राजावादी आन्दोलनका मुख्य कमान्डर थिए दुर्गा प्रसाई। प्रसाईले सुरक्षाकर्मीलाई गाली गर्दै गाडी चलाएर निषेधित क्षेत्र तोड्न खोज्दै थिए। आफै गाडी चलाउँदै BSc 4208 नम्बरको गाडीमा उनी अघि बढ्दै थिए। आओ आओ भन्दै उनी अगाडि गाडी चलाउँदै थिए अनि अघि बढेको देखिन्छ। केही पर भने निषेधित क्षेत्रमा ठूलो सङ्ख्यामा प्रहरी उभिएका थिए। गाडी चलाउँदै अघि बढेका प्रसाईले सुरक्षाकर्मीलाई अश्लील गाली गर्दै सुरक्षाकर्मीको घेरा तोड्ने प्रयास गरे। उनले प्रहरीलाई पेल्दै गाडी अगाडि बढाउन खोजेपछि प्रहरीले उनको गाडीलाई रोक्ने प्रयास गर्यो, तर प्रसाईले अघि बढाएर प्रहरीको पहिलो घेरा तोडे। यो भिडियो सामाजिक सञ्जालमा पनि देख्न सकिन्छ। त्यसपछि आन्दोलन उग्र बन्यो। ठाउँ ठाउँमा तोडफोड र आगजनी समेत भयो। प्रदर्शनकारीले तिनकुनेका गल्ली गल्ली भित्रबाट प्रहरीमाथि ढुङ्गा र इट्टा वर्षाउन थाले। ढुङ्गा र इट्टा मात्र होइन, पेय पदार्थका सिसाका बोतलहरू समेत प्रहरीमाथि प्रहार भयो। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा र सिसा वर्षाउँदा त्यसको जवाफमा प्रहरीले पानीको फोहोरा र असुर ग्यास प्रहार गर्यो। प्रदर्शनकारी यतिमा मात्र रोकिएनन्, उनीहरूले तिनकुनीमा रहेका केही निजी संरचनाहरूमा समेत ढुङ्गा हाने। प्रहरीले निजी घरमा पसेर आफूहरूमाथि असुर ग्यास प्रहार गरेको उनीहरूको आरोप थियो। सादा पोसाकका प्रहरीले निजी घरभित्रबाट आफूहरूलाई असुर ग्यास प्रहार गरेपछि आफूहरूले त्यसको प्रतिकार मात्र गरेको प्रदर्शनकारीहरू बताउँछन्। यही बीचमा उनीहरूले तिनकुनेको एउटा घरमा आगजनी गरे। त्यही आगजनी भएकै घरको छतमा थिए एबी न्युज टेलिभिजनका पत्रकार सुरेश रजक। उनले आन्दोलनलाई आफ्नो क्यामेरामा कैद गर्दै थिए, तर उनको त्यही आगोमा परेर मृत्यु भयो। घरमा आगो लागेको देखेपछि प्रदर्शनकारीलाई पानीको फोहोरा हान्न ल्याएको दमकल लिएर प्रहरी घटनास्थल जाँदै थियो, तर प्रदर्शनकारीले उक्त ट्याङ्करलाई अगाडि बढ्न दिएनन्। ट्याङ्करमाथि नै इट्टा वर्षाए। ट्याङ्करमाथि ढुङ्गा र इट्टा वर्षाएर प्रहरीमाथि जाइलागेपछि प्रहरी पछाडि हट्यो। तिनकुनेमा गर्ने भनिएको सभा र प्रदर्शन पनि तितर बिथर भएर बिथोलियो। राजावादी समर्थक प्रदर्शनकारीले समाजवादी पार्टीको कार्यालय पनि तोडफोड गर्नुका साथै आगजनी गरेका छन्। प्रदर्शनकारीले कोटेश्वरको भाटभटेनी सुपर स्टोरमा लुटपाट र तोडफोड गर्न भ्याए। राजावादी समूहको प्रदर्शन बिथोलिएपछि तितर बितर भएका उनीहरू ठाउँ ठाउँमा पुगेर प्रदर्शन गर्न थाले। उनीहरूले भाटभटेनीका सुरक्षा गार्डलाई पनि हातपात गर्दै स्टोरभित्र प्रवेश गरेको भिडियो हामीले देख्न सक्छौँ। त्यसपछि लुटपाट गर्दै सामान बाहिर निकालेर आगजनी गरे। तिनकुनेबाट लखेटिएका प्रदर्शनकारीहरू उपत्यकाका विभिन्न ठाउँमा तोडफोड र आगजनी गरिरहेका छन्।
प्रदर्शन उग्र भएपछि अहिले तीनकुने क्षेत्रका सडकमा नेपाली सेनाको बाक्लो उपस्थिति देख्न सकिन्छ। आज जे जस्ता दृश्य देखिए ती सबैप्रति हामी खेद प्रकट गर्दछौँ। कुनै पनि बहाना र कारण किन नहोस्, अराजकतालाई हामी कदापि स्वीकार गर्दैनौँ। तर यसो भन्दै गर्दा आज जे जस्ता देखिए यो एकाएक उत्पन्न परिस्थितिको उपज हो त? सरकारले गर्नुपर्ने काम नगरेकै कारण जनता निराश भएका हुन्। आफ्नो पक्षमा भएका मात्र जनता देख्ने प्रवृत्तिले सरकारप्रति नागरिक दिनदिनै आक्रामक बनेका छन्। आज जुन परिस्थिति आयो, यो अवस्था आउनुमा सरकार पनि उत्तिकै जिम्मेवार छ अनि राजनीतिक दलहरू पनि जिम्मेवार छन्। अहिले पनि एकातर्फ गणतन्त्रवादीहरूको शक्ति प्रदर्शन छ भने अर्कोतर्फ राजावादीको। जनतालाई यो वा त्योको नाममा प्रयोग गरिरहेका छन्। जनतालाई अघि सारेर स्वार्थको रोटी सेकाउन दुवै पक्ष सक्रिय छन्। राजावादी होस् या गणतन्त्रवादी अथवा सत्तावादी नै किन नहोस्, उनीहरूको अराजकताको मारमा नेपाली जनता नै पर्ने गरेका छन्। आज मात्र होइन, यसभन्दा अगाडिका आन्दोलनहरू अथवा विभिन्न परिवर्तनको बहानामा नेपाली जनताले नै दुःख पाइरहेका छन्। गणतन्त्रमा पनि नेपाली जनताले के पाए वा राजतन्त्रमा के गुमाए अथवा त्योभन्दा अगाडिका विभिन्न तन्त्रमा नेपाली जनताले के पाए, जनतालाई जे तन्त्र आए पनि केही फरक पर्नेवाला छैन। फरक त त्यसको लाभ लिने केही स्वार्थ समूहहरूलाई मात्र पर्छ। नेपाली जनता त बस शान्ति अमन चयनको कामना गरिरहेका छन्। न हिजोको व्यवस्थालाई उनीहरूले गाली गरिरहेका छन्, न त अहिलेको व्यवस्थामा नै उनीहरू रमाइरहेका छन्। बस उनीहरू शान्तिको खोजीमा भौतारिरहेका छन्। गणतन्त्रमा पनि सम्भव नदेखेपछि उनीहरू राजतन्त्रबाट पार लाग्छ कि भन्ने लागेर त्यसतर्फ मोडिएको पक्कै हो। दलहरूप्रतिको आक्रोश पोख्ने ठाउँका रूपमा उनीहरूले राजावादी शक्तिहरूलाई देखेको सत्य हो। दलहरूले जनतालाई चिडियाएकै कारण अहिलेको यो व्यवस्थाप्रति जनता सन्तुष्ट छैनन्। जनतामा राम्रो छवि बनाएकाहरूलाई नै खुइल्याउन हात धोएर लागेकाले जनता राजनीतिक दल र सरकारप्रति चिडिएका छन्। युवा केही गर्न खोज्नेहरूलाई सरकारले हात धोएर नै खुइल्याउन प्रयत्न गरिरहेको छ। उदाहरणका लागि काठमाडौँ महानगरपालिकाका मेयरलाई गलत साबित गर्न देशकै प्रधानमन्त्री लागेको देख्दा जनता रुष्ट छन्। देशका प्रधानमन्त्रीका थुप्रै काम छन्, तर ती सबै छोडेर एउटा स्थानीय तहका प्रमुखसँग जुवारी खेलेर दिन कटाइरहेको देख्दा जनता वाक्क दिक्क प्याक्क भएका छन्। 8 वर्षमा पनि 4 किलोमिटर सडक नबनेको भनेर सांसदहरूले नै कुरा उठाइरहेका छन्। स्पष्ट कानुन नहुँदा कानुनका छिद्र प्रयोग गरेर जनतालाई दुःख दिनेहरूको यहाँ कमी छैन। यसको समाधान खोज्ने सरकारको जिम्मेवारी हो, तर सरकार यसमा कुनै चासो राख्दैन। अस्पताल र विद्यालय भवन जीर्ण छ, तर अनावश्यक ठाउँमा भ्यू टावर ठडिएको देख्दा जनता रुष्ट मात्र होइन, आक्रोशित बनेका छन्। जनताको भावना बुझ्नुभन्दा पनि जनतामा राम्रो छवि भएका विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई हटाएर आगोमा घिउ थप्ने काम यही सरकारले नै गरेको छ। त्यसको परिणाम आजको तनाव हो। कतै सरकारका यी गतिविधि नै यो अराजकतालाई प्रश्रय त दिइरहेको छैन, यसमा शङ्का छ। हामी फेरि पनि भन्दैछौँ, जनतालाई कुनै बात चाहिएको छैन, बस शान्ति होस्, अमन चयन होस्, मुलुकमा ढुक्कले काम गर्न पाइयोस्, आफ्नै देशमा रोजगारी होस्, यही चाहन्छन् नेपाली जनता। जनताको नाममा बातको राजनीति गर्नेहरूले जनताका यी कुरा कहिले सुन्लान्?